यो बालेनजीको पनि एउटा नखरापन हो है। उहाँले सपोर्ट गर्ने बेलामा सुशीला कार्कीलाई सपोर्ट गर्ने, अहिले आएर I love you भन्नेको कुनै तुक छ र सर? छैन नि। अनि I love you भन्दै अँगालो मार्दै जाने, मुनिबाट छुरी घोप्ने, त्यो त भएन नि त। भएको त्यो हो नि। सपोर्ट गर्ने बेलामा सुशीला कार्की, अहिले आएर I love you भन्दा हामी मान्छौँ त। आन्दोलन गर्नुभयो बालेनले त हो नि सर, आन्दोलन गरेको बालेनले हो उहाँ।
अनि आन्दोलनको पछाडिको हिरो बालेन हो।
ल किन होइन त? आन्दोलनको पछाडिको हिरो बालेन हो, इन्डिया हो, सुदन गुरुङ हो।
आमामा ल हेर्नु, धुलो हिलो के गनाइरहेको छ यति साह्रो। ओ ल हेर्नु, त्यो कैदीबन्दी सुत्ने ठाउँ तपाईँले देख्नुभयो नि त, कैदीबन्दी सुत्ने ठाउँ कस्तो डेन्जर छ। हेर्नु, गन्धले बस्नु सक्ने अवस्था छैन। ओहो ल जाउँ बाहिर, हट गाह्रो रहेछ। आउनु।
अहिले पनि प्रधानमन्त्रीले यदि उसले चाह्यो भने के, उसले चाह्यो भने अहिले पनि प्रत्यक्ष कार्यकारीको लागि पहल गर्न सक्छ। त्यो होइन नि त।
केटाकेटी आए, गुलेली खेलाए, मटेङ्ग्राको सत्यानाश जस्तो।
जेनजीलाई सत्यानाश।
खबरदार, शहीदहरूको वीर अमर शहीदहरूको चाहिँ रगतमाथि खेलवाड नगरियोस्।
तर
हामी चाहिँ खबरदारी गर्न चाहन्छौँ, चाहे हर्क साम्पाङ होस्, चाहे बालेन शाह होस्, चाहे श्रमदाता होस्, सबैलाई हामी खबरदार गर्न चाहन्छौँ। सुशीला कार्की होस्, सबैलाई शहीद परिवार, शहीदको रगत पसिनामाथि खेलवाड नहोस्। चाहे सुदन गुरुङ होस्, हिजो चाहिँ आएर प्रधानमन्त्री बनिदिनु पर्यो भनेर गएर खुट्टामा ढोक्ने, अहिले आएर फेरि चाहिँ मुर्दाबाद भन्ने, राजीनामा दे भन्ने खेलाची हो देश।
त्यो मात्र होइन, जेनजीलाई धेरै आशाहरू आश्वासनहरू देखाइएको थियो सर है। भित्रभित्रै उहाँहरूले च्याप्दै लानुभएको छ। त्यही कारणले अहिले उहाँहरू चाहिँ अहिले फेरि के भन्छ आन्दोलनमा उत्रिनु भएको छ कि। यति बुझ्नुहोस्, सबै कुरो त यहाँ खुलाएर भन्नै मिल्दैन होइन। यो राजनीतिक कुराहरू कतिपय त जिउकै यहाँ डर भइसक्यो हामीलाई पनि होइन, गाह्रो छ नि। त्यही भएर जेनजीको डिमान्ड पुरा नभएको कारणले म त के भन्छु, हर्क साम्पाङजीलाई दिएको भए चाहिँ यो हङ्गामा नै हुँदैन थियो कि सर।
ज्यानकै ज्यानकै। तर
तपाईँले के भन्छ कमेन्टहरू हेर्नुभयो होला नि, प्रत्येक स्क्रोल गर्दै हेर्नु जहाँ त्यही हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ।
अहिले त गालीको पनि वर्षा छ नि त।
गालीको चाहिँ वर्षा, त्यो खासै वर्षा भन्न मिल्दैन।
हिजो मेरो हर्क साम्पाङ भगवान् भन्नेहरूले आज गाली गरेका छन्। माथि होइन, कुनै पनि ठाउँमा पुग्नको लागि सायद यही तपाईँकै बिल्डिङमा माथि छतमा पुग्नको लागि त सिँढी चढ्दै जानुपर्ने होला नि त, एकैचोटि माथि जान सकिन्छ?
हजुर,
मेयर भएको मान्छे अहिले प्रधानमन्त्री खोज्ने?
सिँढी चढ्दै सिँढी चढ्दै गएको त हो, त्यहाँ धरी नाम लेखाउनु भयो। के हर्क साम्पाङले गुलेली खेलाएको भएर गिनिज बुकमा नाम लेखाएको हो? तपाईँ आफै एन्सर दिनु त होइन नि। काम गरेर he is the best labour in the world भनेर उहाँलाई गिनिज बुक रेकर्ड अफ के भन्छ त्यसलाई, वर्ल्ड रेकर्ड बुकले उहाँलाई एउटा सम्मानपत्र, कदर प्रमाणपत्र दिनुभएको छ। यसरी नै जनतालाई तपाईँ एउटा कुरो बुझ्नुहोस्, अब
त्यो त रवि लामिछानेलाई पनि दिएको थियो नि।
रवि लामिछानेलाई दिएको अर्कै पाटोमा हो सर, हेर्नुहोस् है, रवि लामिछानेलाई दिएको अर्कै पाटोमा हो है।
अनि
जस्तो उहाँले चाहिँ पत्रकारितामा गर्नुभयो, त्यता नजाउँ।
त्यतापट्टि नजाउँ अहिले, अब अन्तिममा जाउँ जस्तो अहिले।
तर हर्क साम्पाङजीले चाहिँ श्रम गरेर नै श्रमबाट पाउनुभएको हो नि त त्यो तकमा है।
हजुर, अब अन्तिममा जाउँ, अन्तिममा जाउँ। अन्तिममा अहिले जस्तो उहाँहरूको जुवारी चलेको छ, हर्क साम्पाङ चाहिँ सामाजिक सञ्जालबाट बालेन शाहलाई विभिन्न आरोप लाएर घोषपेच गरिराख्नु भएको छ, तर बालेन शाहले चाहिँ नि आज जवाब फर्काउनु भएको छ। Dear Harka Sampang, I love you, तपाईँले मलाई गाली गरे पनि म कहिले तपाईँलाई गाली गर्दिनँ, सच्चा माया गर्छु भनेर भन्नुभएको छ।
हेलो हेलो, म माथि छु, इन्टरभ्यूमा छु ल, 2 मिनट सकिहाल्यो।
यसमा तपाईँको जवाब के छ भन्नुहोस् त?
हुन्छ ल, तल एकछिन एकछिन।
तपाईँको जवाब के छ यो विषयमा भन्नुहोस् त?
के थियो क्वेसन थियो सर हाम्रो?
हर्क साम्पाङले धरान गएर यहाँबाट तारान्तार उहाँलाई गाली वर्षाएपछि, उहाँलाई बदलाको भावले हेरिसकेपछि मेरो बालेन शाहले आज उहाँलाई प्रिय हर्कजी, तपाईँलाई म तपाईँले जति गाली गर्नुहुन्छ त्योभन्दा धेरै माया गर्छु, I love you Harka Sampang, really love you भन्नुभएको छ। के भन्नुहुन्छ यो विषयमा?
त्यो कहाँ थियो मैले त देखाएको छैन होइन, म त काममै बिजी भएँ हो र।
आइसक्यो, त्यो देखाउनु त उहाँलाई, त्यो देखाउनु त होइन, तपाईँ हेर्नुहोस्, त्यो हेर्नुहोस्, हेरेपछि तपाईँले स्पष्ट रूपमा जवाब दिनुपर्ने हुन्छ जनतालाई।
ठिक छ, त्यो भएको भए राम्रै हो, तर उहाँले सुन्नुहोस् है, यो बालेनजीको पनि एउटा नखरापन हो है। उहाँले सपोर्ट गर्ने बेलामा सुशीला कार्कीलाई सपोर्ट गर्ने, अहिले आएर I love you भन्नेको कुनै तुक छ र सर? छैन नि। अनि I love you भन्दै अँगालो मार्दै जाने, मुनिबाट छुरी घोप्ने, त्यो त भएन नि त। भएको त्यो हो नि। सपोर्ट गर्ने बेलामा सुशीला कार्की, अहिले आएर I love you भन्दा हामी मान्छौँ त।
होइन, बालेन होइन होला नि त सब गर्ने त, जेनजीले रगत बगाएका छन्, जेनजीको पनि कुरा सुनिदिने होला नि त। बालेनले आन्दोलन गरे हो।
धेरैजना हुनुहुन्छ। ल आन्दोलन गर्नुभयो बालेनले त हो नि सर, आन्दोलन गरेको बालेनले हो उहाँ।
होइन, आन्दोलनको पछाडिको हिरो बालेन हो?
ल किन होइन त? आन्दोलनको पछाडिको हिरो बालेन हो, इन्डिया हो, सुदन गुरुङ हो, सबैवटा साथीहरू हो। त्यत्रो हामी देखिरहेछौँ त सुदन गुरुङले आन्दोलन गरेको भनेर होइन। त्यसमा बालेनजीको पनि समर्थन थियो
होइन, उहाँले त भन्नुभएको छ आफैले म भोलिन्टियर हो भनेर, पानी बाँडेको छु भन्नुभएको छ उहाँले।
भन्दाखेरि भोलिन्टियर भन्ने लास्टमा चाहिँ फेरि के भन्छ, सुशीलालाई उहाँले सपोर्ट गर्ने बित्तिकै प्रधानमन्त्री त हुँदो रहेछ नि त। How is volunteer? यो हामी मान्दैनौँ। भोलिन्टियर होइन, उहाँ चाहिँ मेन नै हो। त्यो जति पनि होइन, उहाँले चाहिँ मेरो विचारमा है, जति पनि यो घाइतेहरू अथवा मृतक जति पनि मृत आत्माहरूले उहाँहरूको आफन्तले अलिकति उहाँलाई रिस्की देखा भएर उहाँ चाहिँ भोलिन्टियर हो भनेर ब्याक हटेर टर्नु भएको मात्रै हो कि वास्तवमा खेलाडी उहाँहरू नै हो।
तर उहाँलाई त नक्कली भनेर भन्नुभएको छ धेरैले, नक्कली चाहिँ जेन्जिस भन्नुभएको छ। खेलाडी उहाँहरू नै को को एक नम्बर खेलाडी को ठ्याक्कै भन्नुहुन्छ?
उहाँहरू नै हो। सुदन गुरुङ, बालेन, त्यसपछि पछाडिको पर्दा पछाडि धेरै धेरै छन् सर, धेरै धेरै।
होइन, रियल खेलाडी बालेन हो त?
बालेन पनि हो, रियल खेलाडी बालेन पनि हो नि।
रियल खेलाडी होइन, तपाईँकै कुरा बाज्यो पनि हो भन्नुभएको छ।
अनि बालेन पनि हो, सुदन पनि हो, उहाँहरू ग्रुपमा हुनुहुन्छ, धेरैजना हुनुहुन्छ है, मैले बुझेसम्म है।
बालेनलाई के भन्नुहुन्छ? उहाँले जवाब फर्काउनु भएको छ, I love you भनेर भन्नुभएको छ मेयर साहबलाई।
होइन ठिकै छ। अब मेयर साहब त धरानमा हुनुहुन्छ, मेयर साहबकै तर्फबाट अब सायद मेयर साहबले नि भन्ने यस्तै होला होइन।
होइन, तपाईँको सच्चा देशभक्त श्रमदाता भएको हिसाबले के भन्नुहुन्छ ठ्याक्कै?
बालेनजी पनि वास्तवमा हामी पहिला राम्रै मान्छे भनेर चिन्थ्यौँ होइन, तर उहाँको नि चतुराई चाहिँ अलिक खतरै रहेछ, मैले बुझेँ होइन। ठिकै छ बालेनजी, जे गर्नुहोस्, तपाईँ पनि युथ हुनुहुन्छ होइन, देशको लागि राम्रो नै गर्नुहोस्, गर्न लाउनुहोस्, तपाईँहरूकै सपोर्टमा चाहिँ प्रधानमन्त्री हुनुभएको छ। अब उहाँहरूको जिम्मेवारी चाहिँ के रहन्छ भने यदि प्रधानमन्त्रीले आफ्नो ट्र्याकभन्दा बाहिर देशलाई विषम परिस्थितितिर लान खोज्यो भने खबरदारी चाहिँ गर्न सक्नुपर्छ है बालेनजी।
होइन, बालेनले जस्तो आफ्नो कार्यकारी अधिकृतलाई सरुवा गरिदियो भन्दा ओलीले नमानेपछि सत्ताबाटै लखेटे, ओलीकै सरुवा गर्थे, ओलीकै चाहिँ नि होइन के गर्ने भन्ने त्यसलाई भन्ने आरोप छ।
त्यो त हो, फेसबुकमा देखिरहेको थियो बालेनले एउटा कर्मचारी हटाउन खोज्दाखेरि नहट्दाखेरि केपी आफै हट्नु पर्यो, त्यो त हामीले देखेकै कुरो हो नि। पहिला पनि बालेनले टुकुचामा गाडिदिन्छु भनेको गाड्यो गाडेन, टुकुचैमा गाडेन, तर अरू खोलामा त लखट्यो नि मान्छे, लखटेन हो, त्यो पुरा भइरहेछ। अर्को कुरो सिंहदरबार जलाउँछु भनेको थियो, जला कि जलाएन हो, कतिको खेलाडी रहेछ त्यहाँबाट हेर्नुहोस् क्या।
सिंहदरबार चलाउँछ,
तर बालेन धेरै बोल्दैन, भित्री रूपमा धेरै खेलाडी रहेछ, त्यो पनि बुझिन्छ।
राम्रो कि नराम्रो खेल त यो?
उहाँको विचारमा राम्रै होला देशको लागि सायद होइन, यसरी खेल घुमाइ फिराई खेल राम्रै गरेर पनि त देशको लागि राम्रो गऱ्यो भने बालेन पनि हामीलाई ठिकै हो, राम्रै हो है।
तपाईँहरूको सम्बन्ध किन बिग्रियो? हिजो एक अर्कामा भाइचारा बीच तपाईँले आपसी सद्भाव कायम गर्नुभयो होइन, साटासाट गर्नुभयो होइन, तपाईँले धरानमा स्वागत गर्नुभयो होइन,
सम्बन्ध ठ्याक्कै बिग्रे यस्तो हो सर, सम्बन्ध सुरुमा राम्रो थियो, सम्बन्ध सुरुमा राम्रो थियो, अहिले आएर हल्का बिग्रिरहेछ।
पानी बाराबार हो र नि त अहिले
तपाईँ पानी बाह्र बाह्रै होस् मतलब भएन, तपाईँ कन्फर्म हुनुहोस् कि पछि त्यति साह्रो होइन।
होइन, अहिले पानी बाराबार हर्क र बालेनको सम्बन्ध
अघि नै तपाईँ भन्नुभयो नि I love you भनेर है, भन्यो भनेर। अब यसो हो, पहिला मिल्नु भएको थियो दुईजना होइन, स्वतन्त्रबाट आएको भएर, बिचमा आएर अहिले आएर अलिकति तुच्छ मन भइरहेछ है। अब तपाईँ स्योर हुनुहोस् कि पछि फेरि उहाँहरू मिल्नुहुन्छ, किन भन्दा
भनेपछि तरुनी तन्देरीको त्यो मायामा पर्दा हुन्छ नि अलिकति बिचमा आउने हो।
किन थाहा छ राजनीतिमा कहिले पनि है स्थायी शत्रु वा स्थायी मित्र हुँदैन, यसरी बुझ्नु होला।
अन्तिममा छौँ, सारा नेपाली जनतालाई तपाईँ के भन्नुहुन्छ
अन्तिममा हामी यो भन्छौँ, सारा नेपाली सबैले हामीले बुझेर देशलाई माया गरौँ है। अब जति पनि देश बेचुवाहरूलाई चाहिँ भोट नहालौँ है, मेरै बाउ होस् नहाल्नु है, मेरै बाउले भ्रष्टाचार गरेको देख्यो भने झुन्डाइदिनु होला। इभन म पनि के है, म पनि अहिले संविधानमा हिँड्दैछु, एक पैसा तलमाथि गरेको थाहा पायो भने हामीलाई झुन्डाइदिए हुन्छ है।
अर्को साम्पाङलाई?
हर्क साम्पाङ अल्सो किन बाँकी उहाँ चाहिँ सबैजना है। तर जो जो मान्छेले देश बेच्दै हिँडेको छ, जसले चाहिँ देशको लागि नेगेटिभ कामहरू गरिरहेछ, उहाँहरूको लागि चाहिँ भोट हालेर सपोर्ट नगर्नु होला प्लिज।
दर्शक, यति बेला हामी कालीमाटी चौकीमा छौँ। यो दुःखद घडीमा मेयर हर्क साम्पाङ रिभोल्युसनको टिम यति बेला देखिराख्नु भएको छ। पानी झरीमा भोकै तिर्खै एउटा चाउचाउ खाएर पनि हामीलाई सुरक्षा गर्ने, देशलाई सुरक्षा गर्ने, जनधनको सुरक्षा गर्ने प्रहरीहरूको लागि बनाइएको भवन छेदविच्छेद भएको भवनमा उहाँहरूले बिहानदेखि खटेर अहिले चाहिँ नि यहाँ सरसफाइ गर्नुभएको छ। उहाँहरूलाई बस्ने खानेको व्यवस्था गर्नुभएको छ भने रङ रोगन गरेर पुरानै अवस्थामा प्रहरीहरूलाई फर्काउनको लागि लागि पर्नुहुने आदरणीय समाजसेवी हुनुहुन्छ बाबु मुक्तानज्यू। उहाँ चाहिँ नि देश र जनताको लागि भनेर साराका सारा स्वार्थभन्दा माथि उठेर सहयोग गरिराख्नु भएको छ। बाबु सर, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु सर।
आज देशै बिरामी भएको बेलामा तपाईँहरूले भोक तिर्खा नबनी ज्यानको बाजी राखेर काम गरिराख्नु भएको छ। यो आजको कार्यक्रमको बारेमा जानकारी गराइदिनु।
खास चाहिँ नेपाल प्रहरीको आइजिपी साहबसँग चाहिँ हिजो बेलुका भर्खर कुरो छिन्यो, अनि हुने बित्तिकै तुरुन्तै बिहान मैले कालीमाटीमा आएर सबै डेस्क साहबलाई भेटेँ होइन। हामी यसो यसो हर्क साम्पाङ टिमबाट हो, हामी चाहिँ तपाईँहरूको यहाँ चाहिँ धेरै फोहोर देख्यौँ, सफा गर्न चाहन्छौँ भने। अनि उहाँहरूले पनि हुन्छ भन्नुभयो। अब हुन्छ भनिसकेपछि मैले फेरि टोली चाहिँ मुभ अन गराउनलाई अनि सबै पत्रकार साथीहरूलाई नि फोन गरेँ होइन, तपाईँहरूलाई नि जानकारी दिनै पऱ्यो भनेर, बिना जानकारी हामी काम कसरी गर्नु होइन, भोलि जे पनि हुन्छ सरकारी ठाउँ हो यो, अनि अस्ति भर्खर पढेको ठाउँ भनेर सबै आफ्नो टिमको सबैलाई फोन गरेँ होइन। जस्तो काठमाडौँ संयोजक, भक्तपुर संयोजक अनि ललितपुर संयोजक सबैलाई फोन गरेँ। तर अब के भन्ने, अनलक्किली सबैजना आउनु भएन। हुन त अरू बेला हामी जहिले पनि शनिबार श्रमदान गर्थ्यौँ, आज चाहिँ शनिबार पनि होइन। फेरि अब हामी शनिबार कुर्न थाल्यो भने त यो त धेरै उता जान्छ होइन। अस्ति भर्खर अब देशले नसोचेको विध्वंस मचियो, त्यो कारणले चाहिँ अनि हामीले चाहिँ अन the spot आज टुकाटु काम गऱ्यौँ कि हामीले। तर आजको काम चाहिँ मैले सोचेको थिएन यस्तो काम हुन्छ भनेर के, एकदम खुसी लागिरहेको छ सर।
आज 12 ट्रक जति फोहोर उठाउनु भयो तपाईँहरूले।
एकदम एकदम हो नि।
प्रहरीहरू जो चाहिँ नै चौकी आउनै मान्नु भएको छैन, अझै पनि डराइराख्नु भएको छ, उहाँहरूको आशा र भरोसा बनेर आउनु भएको छ।
हजुर।
उहाँहरूले के प्रतिक्रिया दिनुभएको छ, के भन्नुभएको छ? तपाईँहरूसँगै खाजा खानुभयो, पानी खानु भएको छ, उहाँहरूको त्यो मुहारमा अझै पनि त्यो डर, एक प्रकारको त्रास छ, जसले चाहिँ हामी नेपाली जनतालाई सुरक्षा गर्नको जिम्मा पाउनु भएको छ। उहाँहरू नै आतङ्कित हुन्छ, उहाँहरू नै त्रसित हुनुहुन्छ। उहाँहरूले के भन्नुभएको छ तपाईँहरूलाई?
उहाँहरूको प्रतिक्रिया चाहिँ अघि भर्खर डेस्क साहबले के भन्नुभयो भने, बाबुलालजी तपाईँहरूको टिम यस्तो स्ट्रङ रहेछ भन्ने कुरो मलाई थाहा थिएन भनेको। हाम्रो त यो त कास्टिङ मात्रै हो सर, हामी 500जना एबो 500 प्लस छौँ भनेको मैले। हो र अरे कि आज त हाम्रो सडनली भएको भएर मात्रै यति हो, अनि नत्र मैले सबै टोली चाहिँ परिचालन गर्नु पाए भए तपाईँ यहाँ अट्ने थिएन भने। अनि उहाँले अर्को कुरो के भन्नुभयो भने, सबैजना 5जना 10जना आउने, यसो 10 मिनट जति यसो उचाले जस्तो गर्ने फुत्त जान्थ्यो अरे के। अब आज घडी हेर्नु त अहिले 5:30 भइसक्यो होइन, अहिलेसम्म हामी गरिरहेछौँ क्या। त्यो भएको कारणले उहाँहरूले चाहिँ तपाईँहरूले यस्तो नसोचेको काम गर्दा हुँदो रहेछ। अनि मैले भने के तपाईँलाई थाहा छैन हामी हर्क साम्पाङ टिम भनेर भन्दै के, किन भन्दा हर्क साम्पाङले जति खट्नुहुन्छ नि हामी पनि त्यति खट्नुपर्छ, खट्छौँ पनि के। किन भन्दा हर्क साम्पाङको नाम बेचेर हामी टी सर्ट मात्र लगाएर भयो त सर, काम गर्नु परेन, काम गरेर देखाउनु परेन। अझ अरू टोली साथीले चाहिँ भोलि गरौँ भन्दै थियो, अनि सकेसम्म मैले चाहिँ फकाइ फकाइ होइन घर जाने जति जानु, मेरो चाहिँ यहीँ नजिकै हो, म यहीँ कुलेश्वर बस्छु नि त होइन, म चाहिँ भरे 8 बजीसम्म गर्न तयार छु, को को बस्नुहुन्छ बसौँ भनेको आखिर काम सबै सकाइयो हेर्नु त।
हजुर।
त्यो भएर हामीले आँट गऱ्यो भने जे पनि हुँदो रहेछ क्या सर है।
अहिले जस्तो मेयर साहब जो चाहिँ नि देशलाई नै म जिम्मा लिन्छु, देशकै विकास गर्छु, देशको यो सङ्क्रमणकालीन यो गम्भीर अवस्थामा देशलाई नेतृत्व दिन्छु भनेर धरानबाट ज्यानको चाहिँ प्रवाह नगरी आउनुभयो र उहाँलाई गालीको वर्षा छ अहिले। यिनी त पदको लोभी रहेछन्, पापी रहेछन् भन्ने तपाईँको हाम्रो मेयरलाई चाहिँ आरोप लागेको छ।
हजुर
के भन्नुहुन्छ यो विषयमा तपाईँ श्रमदाता?
हजुर आउनुहोस्, नत्र उताबाट घुमेर आउनु न, त्यहाँबाट आउँछ भने आउनु। जस्तो अब साथीहरूले त्यसो भन्नुभयो होइन, मेयर साहबले खोइ लोभ गरेर आउनु भए त खोइ के भन्नु, वास्तवमा उहाँले आफूले काम गर्छु भन्न खोज्नु भएको हो होइन।
फेरि त्यस्तै बनाउनु त्यो साथी।
यस्तो विषम परिस्थितिमा चान्समा चाहिँ यो टाइममा चाहिँ काम गर्छु भन्न खोज्नु भएको के। अनि अब अनलक्किली काम गर्न पाउनु भएन है, प्रधानमन्त्री हुन्छु भनेरै आउनुभयो उहाँ।
हजुर,
अनि अब कुरो काट्नेले त हेर्नु, कुरो काट्नेको केही लाग्दैन हेर्नु है, भन्ने हो भने तपाईँले जति राम्रो काम गरोस् कुरो काट्नेसम्म कसैको केही लाग्दैन, कसैको मुख थुन्न सकिन्न।
होइन, मलाई लाग्छ, जहाँसम्म लाग्छ हर्क साम्पाङ जस्तो यो पृथ्वीमा त्यागी तर निस्वार्थ मान्छे मैले आजसम्म देखेको छैन।
हजुर तर
तर सारा विरोधीहरूले, पार्टीका झोलेहरूले उहाँको त्यो पुराना भिडियोहरू कुदाएर उहाँलाई अपमान गरिएको छ। उहाँलाई चाहिँ नि पाटन होइन, अब चाहिँ नि कराची लानुपर्छ होइन, अब चाहिँ नि राँची लानुपर्छ, अब बौलायो हर्क साम्पाङ, अब खुसी हो भनेर भन्नुभएको छ।
हजुर
उहाँहरूलाई के भन्नुहुन्छ? साह्रो मेरो त्यो मन दुखेको छ।
यस एब्सोल्युटली हर्क साम्पाङ बहुला नै त हो।
तपाईँ एउटा कुरो बुझ्नुहोस्, एउटा कुरो के बुझ्नुहोस् भने नि, बहुलापन भएन भने देश विकास गर्न कहिल्यै सकिन्न सर, होइन? त्यो भएको भएर बहुलापनले लागेर मात्रै देश विकास हुन्छ। र हर्क साम्पाङको जति पनि कुरा काट्यो, खुट्टा तान्यो, त्यो चाहिँ उहाँहरूले जति बुझ्नुभएको छ त्यतिसम्म गर्नु हो, अथवा बुझेर पनि उल्टो बुझाइ अथवा अरूलाई तल खसाल्नको लागि, जस्तो अरू अरू पार्टीको विपरीत अथवा विरोधी पार्टीको मान्छेहरूले कुरो काट्नु त स्वाभाविकै हो। किन भन्दा उहाँहरूको रोजीरोटी सक्न लागिसक्यो सर। अब हेर्नु त के भन्छ, सडक पनि हर्क साम्पाङले बनाइदिएको छ, जाली तार जाली पनि हर्क साम्पाङले फोकटाइ लगाइदिएको छ, पानी पनि खुवाइदिएको छ। हुँदा हुँदै कुलमानजी आइसक्नुभयो, बिजुली पनि सर सबै आउँछ। हेर्नु अब पार्टीहरूले के काम देखाउने, केही छैन क्या। त्यो भएको भएर उहाँहरूले आरिसले डस के अरे रिसले त्यो भन्नु त स्वाभाविक नै भइगयो। अब चाहिँ यस्तो भन्नेहरूको दिन धेरै टिक्दैन, किन भन्दाखेरि अस्ति भर्खर हामीले देखा हो नि होइन, जेन्जीहरूले लखेटे, तर लखेटे पनि अब अहिले हुन त जो प्रधानमन्त्री हुनुभयो
भने जेनजीहरूले लखेटिसके, उहाँहरू फेरि सडकमा आउनु भएको छ, उहाँहरू सुध्रिने छाँटकाँट देखिएन नि त। के भन्नुहुन्छ नेताहरू बाहरू?
उहाँहरू भन्नाले ए बाहरू अब अहिले पनि त प्रधानमन्त्री जो आउनुभएको छ उहाँ पनि काङ्ग्रेसकै त हो होइन। त्यस्तै अनि धेरै छन् कुराहरू, धेरै बोल्न पनि मिल्दैन, तर हामी यति मात्र बुझ्छौँ पार्टी अझै पनि हाबी छ।
हजुर,
किन भन्दाखेरि ठुलो टाउके टाउके नआउला, तर
भनेपछि के जेनजीको आन्दोलन तुइया हो? मेयर साहबले त खबरदार गर्नुभयो।
एकदम अवश्य तुयो नि सर। तपाईँ आफै मलाई एन्सर दिनु त, how old is our prime minister है, सुशीला कार्की है, 73 हो नि। जेन्जीको माग त्यो हो होइन नि? जेन्जीको माग त युथ आउनुपर्छ भनेको, there should be youth भन्ने थियो, तर त्यहाँ भएन है। भन्नुको मतलब जेन्जीको पहिलो माग त्यो हो। दोस्रो माग अर्को के हो भन्दा नो करप्सन भनेको थियो। अब करप्सन त अब हेर्नु है, अब संविधान त विघटन गर्यो ठिक छ होइन, अब संविधान संशोधन गरेन भने संविधान सभा विघटन गरेर मात्र भएन के, सब
भनेपछि प्रत्यक्ष कार्यकारी आउनुपर्ने भन्ने यो आएन।
आएन त ठ्याक्कै नभनौँ। अबको यो जुन 84को चुनावपछि चाहिँ प्रत्यक्ष कार्यकारी चाहिने हिसाबले चुनाव भयो भने चाहिँ आउन सक्छ,
होइन, अहिले नै सबै पार्टीहरू सलबलाइसके, अब फेरि पार्टीहरू नि त आउने होला नि, कसरी प्रत्यक्ष, अनि कसरी प्रत्यक्ष कार्यकारी आयो त?
सल्भाउनु सल्भाइहाल्छ नि सर। अब अहिले तुरुन्त आउँदैन, अबको चुनाव 84को चुनावपछि चाहिँ प्रत्यक्ष कार्यकारीको लागि उ गऱ्यो भने आउन सक्छ।
तर मेयर साहबले भन्नुभएको थियो प्रत्यक्ष कार्यकारी हुनुपर्छ भनेर, होइन?
एकदम उहाँको मेन उ लाइन नै त्यो हो नि त है, त्यो भएको
लोभी पापी भन्नेलाई के छ जवाब विरोधीहरूलाई? मेयर साहबलाई लोभी पापी भने ट्रोल बनाए धेरै।
यस्तो हो होइन। मेयर साहबले लोभ चाहिँ गर्नुभयो है, के काममा लोभ के अरे के मानेमा लोभ गर्नुभएको थाहा छ? उहाँले पदको लोभ गर्नुभएको होइन कि कामको लोभ गर्नुभएको हो। अझ भनौँ पदकै पनि लोभ गरेको हो, तर अरूले जस्तो भ्रष्टाचार गर्नको लागि लोभ गरेको होइन। म तपाईँलाई स्पष्ट गराउन चाहन्छु, अहिलेको प्रधानमन्त्रीले अब जेन्जिजको जति पनि डिमान्डहरू छ त्यो पुरा गर्छ भन्ने स्योर छैन नि त, I'm not sure. तर यदि हर्क साम्पाङ आउनुभएको भने त्यहाँ हुन्थ्यो कि 100% 200% हुन्थ्यो। हर्क साम्पाङले देशको लागि कार्यकारी प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री दिएर जान्छु भन्ने आँटले नै आउनु खोज्नु भएको हो। तर उहाँ नआउनु भएपछि अरूले के गर्ला नगर्ला मलाई त स्योर छैन भन्नुहुन्छ मेयर साहबले।
तर प्रधानमन्त्री बन्छु भनेर हतार हतार आएका हर्क साम्पाङ मन्त्री पनि नपाएपछि रुँदै धरान फर्किए पनि भन्ने आरोप लाग्यो।
त्यही हो हजुर। त्यो भन्नेहरूको मैले अघि नै भने नि, भन्नेको मुख थुन्न सकिन्न। मन्त्री त अहिले पनि त भौतिक तथा योजना के के मन्त्रालय खानु भन्नुभएको थियो होइन, उहाँले चाहिँ नखाइकनै फर्किनु भयो। किन भन्दा उहाँले अझै पनि अब मलाई अहिलेसम्म पत्याउनु भएन, अझ योभन्दा राम्रो गरेर आउँछु भनेरै फर्किनु भयो होला सायद।
आज भकानिनु भयो मेयर साहब, म यस्तो स्थितिमा आफ्नो ज्यान माया मारेर चाहिँ देश नेतृत्व गर्छु, सारा नेताहरू लुकेको बेला म चाहिँ सडकमा आएँ, तर मलाई खिसीटिउरी गरियो, मलाई अपमान गरियो भनेर उहाँ रुनुभयो, पटक पटक रोइरहनुहुन्छ। त्यो साँच्चीकै नाटक थियो या यथार्थ वास्तविकता?
रुनुभएको मैले चाहिँ देखाएको छैन होइन, तपाईँले भन्नुभयो अनुसार सायद रुनुभएकै होला है। जहाँसम्म लाग्छ आफूले गर्छु भन्नु खोज्दाखेरि त गर्न पाउनु पऱ्यो नि त होइन। किन भन्दा मलाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भने नेपाली जनताले not only me के, मलाई मात्रै होइन, बालेन, हर्क है, दुई अझ कुलमान घिसिङ, तिनजनामा जो प्रधानमन्त्री भए पनि हामी चाहिँ हामीलाई एक्सेप्टेबल छ अथवा हामी एक्सेप्ट गर्छौँ भनेर नेपाली जनता प्लस जेन्जिजले भनेको कुरा हो। तर यसो भन्दै गर्दा न त बालेनजी आउनुभयो, न त कुलमानजी आउनुभयो।
कुलमान त मन्त्री हुनुहुन्छ, तिनवटा मन्त्री सम्हाल्नु भएको छ मन्त्रालय,
त्यही त, त्योभन्दा अगाडि उहाँलाई कुलमानलाई पनि त बनाइदिनु भएको भए हामीलाई चित्त दुखाइ हुँदैन थियो कि होइन?
होइन? मन्त्री बनाइसक्नु भयो त कुलमानलाई।
मन्त्रीले हुन्न सर, प्रधानमन्त्री नै हुनुपर्थ्यो। किन भन्दा जसले एकदम सच्चा हृदयले काम गर्छ नि उसले मात्र देश बनाउँछ, यति कुरो बुझ्नुहोस् है। नत्र भने
होइन, सुशीला कार्कीको सच्चा हृदय छैन।
धेरै ट्रोलहरू छ है, पहिलाको धेरै ऊहरू छ क्या, गाली मात्रै गरेर हुँदैन सर।
ट्रोल त मेयर साहबको पनि छ नि, गालीको वर्षा छ हेर्नुहोस् अनि ट्रोल पनि छ।
अस्ति तपाईँले एउटा अस्ति लाउरेको कुरो सुन्नु भएन, दुध खाएर भ्रष्टाचार गर्नुभन्दा बरु गाँजा खाएर भए पनि देशलाई विकास गर्यो भने त्यही राम्रो भनेको थियो नि, त्यो पनि ट्रोल भयो नि त। आखिर राम्रो देशको लागि जे राम्रो हो त्यो हुनु पऱ्यो क्या सर। त्यो भएको कारणले हामी पनि स्योर छैनौँ कि सुशीला कार्कीले राम्रो गर्छ कि भन्ने कुरो। यदि गर्नुभयो भने त राम्रै भयो,
होइन, तर सारा नेपाली जनताले मानेको छ, जेन्जीहरूले मानेर उहाँलाई जिम्मा लाउनु भयो नि त।
होइन?
तपाईँ किन त्यो तपाईँहरूको रोइ कराई, तपाईँहरूको किन विरोध?
साराले त नभनौँ, होइन, साराले मानेको पनि छैन।
होइन, जेन्जीहरूले त उहाँलाई अगाडि लाएर तपाईँ प्रधानमन्त्री बनिदिनुहोस् भनेपछि उहाँ आउनुभएको हो।
सारा
आज चाहिँ सन्दुक रोहितकोमा प्रधानमन्त्री आफै जानुभएको थियो मन्त्री बनिदिनु पर्यो भनेर, तर उहाँले मान्नु भएन। यदि तपाईँहरू पनि लायक, यदि तपाईँहरू पनि त्यसको चाहिँ नि हकदार भएको भए त प्रधानमन्त्री आफै आएर बनाउनु हुने रहेछ नि त घर घरमा आएर। तपाईँहरू किन हतार गर्नुभयो?
होइन, हामीले हतार गरेको भन्दा नि मेयर साहबले होइन हतार त गर्नुभएकै हो। अब हामीले यदि मेयर साहबले प्रधानमन्त्री नबन्नु भएको भए right man in right place भन्ने जुन हुन्छ नि, त्यो चिज भएन भने देश विध्वंस मचिन्छ फेरि।
हो
अब एक महिनापछि फेरि आन्दोलन हुन सक्ने सम्भावना पनि छ सर। तपाईँ के बोल्नुभएको, हामीले जति बोलेर जे गऱ्यौँ अहिले त्यो अहिले सीमित नरहौँ, देशले जुन मोड लिन पनि सक्छ क्या, गम्भीर मोडमा छ।
भनेपछि अहिले गम्भीर मोडमा छ देश।